नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी मुलुकको शिक्षाको समग्र अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो पटक नेपालबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू विदेश पलायन हुने क्रम बढेको छ। त्यसैगरी पछिल्लो पटक चालु आर्थिक वर्षको पछिल्लो 4 महिनाको अवधिमा 1,10,000 विद्यार्थीहरूले एनओसी लिएर विभिन्न विदेशका विभिन्न देशहरूका विश्वविद्यालयमा गइसकेको अवस्था छ र यसरी विद्यार्थीहरू आज ठुलो सङ्ख्यामा विदेश पलायन हुँदै गर्दा हाम्रा विश्वविद्यालयका कक्षा कोठाहरू रित्तिँदै गइरहेका छन्। आज ठुलो समस्या मुलुकका सामु तेर्सिएको छ। यसै क्रममा यही सन्दर्भलाई लिएर पनि प्याब्सनले 2 दिने छलफल पनि गरेको थियो। शिक्षा क्षेत्रमा देखिएको समस्या, शिक्षाका नीति निर्माता र राजनीतिक तहका व्यक्तिहरूसँग छलफल आयोजना गरिरहेको छ। र त्यसैगरी संसदको शिक्षा समितिमा यति बेला शिक्षा विधेयक टेबुल भएको छ। शिक्षा विधेयकका विषयमा पनि लामो समयदेखि शिक्षा क्षेत्रका चाहिँ विद्यालय सञ्चालक, निजी क्षेत्र र शिक्षाकर्मीहरूले यो विषयमाथि ठुलो आवाज उठाइरहेको अवस्था छ। सडकमा आन्दोलन चाहिँ चर्किएको अवस्था छ। शिक्षा विधेयकका माथि पनि धेरै ठुलो विमति रहेको अवस्था छ र मुलुकको समग्र शिक्षा क्षेत्रमा आज समस्याहरूले जकडिएको छ। त्यसरी स्थानीय तहमा भएका विद्यालयहरूमा पनि स्थानीय पालिकाको हस्तक्षेप या सुधार भइरहेको छ। स्थानीय पालिकाले गरेका काम कारबाहीप्रति पनि त्यसको आलोचना पनि भएको छ, टीका टिप्पणी पनि भएको छ र विद्यालय शिक्षा, सामुदायिक विद्यालय होस्, सरकारी विद्यालय होस्, निजी विद्यालयमा सुधारको आवश्यकता छ भन्दै यतिखेर महानगरपालिका अथवा पालिकाहरूले सुधारको काम पनि विद्यालयमा गरिरहेको अवस्था छ। शिक्षाको बजेटमा सरकारले सुधार गर्न सकेको छैन, शिक्षाको प्रशासनमा सुधार हुन सकिरहेको छैन। निजी विद्यालय, सामुदायिक विद्यालय, सरकारी विद्यालय बीचको पनि खाडल बढेर गएको अवस्था छ भन्ने कुरा आज देखिएको छ। आज हामी कहाँ विभिन्न तहका विद्यार्थीहरू आज खाडी मलेसिया, अस्ट्रेलिया, अमेरिका, युरोप के चाहिँ जाने क्रम पनि हामी कहाँ नबढेको होइन। यो अवस्थाका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा प्याब्सनका उपाध्यक्ष आशिष श्रेष्ठ हुनुहुन्छ। उहाँ तुलसीमेयर उच्च माध्यमिक विद्यालय नारायणी कलेज हेटौडाका प्रिन्सिपल संस्थापक पनि हुनुहुन्छ भनेदेखि हामीसँग शिक्षाविद मुकुन्दराज शर्मा हुनुहुन्छ। उहाँ लिटल एन्जल्स स्कुलका प्रिन्सिपल हुनुहुन्छ, दुवै शिक्षाकर्मी हुनुहुन्छ। उहाँहरूसँग आज हामी समग्र मुलुकको शिक्षाको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सबैभन्दा अगाडि यहाँहरूलाई जुन कुरा मैले पृष्ठभूमिमा पनि केही कुरा भने, शिक्षा विधेयकको बारेमा पनि एक किसिमको भनौँ न चाहिँ विवाद चलिरहेको अवस्था छ। शिक्षालाई कुन तहमा लिएर जाने, सरकारी, निजी, सामुदायिक भन्ने खालको आफ्नै बहस पनि छ। र सबभन्दा अगाडि प्याब्सनबाटै जाउँ। प्याब्सनका उपाध्यक्ष आशिष सर हुनुहुन्छ। यो शिक्षामा यति पछिल्लो समयमा निकै झिनाझम्टीहरू भइरहेको छ, तपाईँहरू पनि एउटा विवादको घेरामा हुनुहुन्छ। के कारण आज शिक्षा चाहिँ एउटा सहज रूपमा अगाडि बढ्न सकिरहेको छैन? शिक्षाका समस्याहरूलाई कसरी लिनुभएको छ सर?
धन्यवाद सर। शिक्षा नेपालमा अब हामीले सामुदायिक र निजी भनेर चाहिँ जुन अहिले पछिल्लो समयमा जुन विवाद भयो, यो खासै विवाद गर्नुपर्ने विषय होइन। यसमा चाहिँ हामी निजीको चाहिँ अहिले म प्याब्सनको उपाध्यक्ष हैसियतले मैले विशेष गरेर निजी विद्यालयहरू कसरी सञ्चालन भइरहेछन्, के गरिरहेछन् भन्ने विषयमा मैले भन्नुपर्छ। निजी विद्यालयहरू नेपाल सरकारको चाहिँ ऐन नियम कानुन बमोजिम नै दर्ता भएर यसको विधि अनुसार नै सञ्चालन भएका विद्यालयहरू हुन्। र यसले चाहिँ पछिल्लो समयमा यो विद्यालयहरू, निजी विद्यालयहरू व्यवस्थापन होस्, व्यवस्थित गर्नुपर्छ, नियमन हुनुपर्छ, एउटा नियमसँग ढङ्गमा हामी चल्न पाउनुपर्छ, हामी चल्न पाऊँ भनेर 2047 सालमा प्याब्सनको स्थापना भयो। त्यो स्थापना कालदेखि नै हामीले चाहिँ निजी विद्यालयको सञ्चालनको चाहिँ छुट्टै ऐनको चाहिँ हामीले माग गर्दै आएका हौँ। तर आजसम्म पनि त्यो ऐन चाहिँ जारी हुन सकेन, हामीलाई व्यवस्थित गर्न सकिएन। र अहिले जुन चाहिँ 2028 शिक्षा ऐन 2028 ले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ गभर्न गर्दै आइरहेको छ, यसमा चाहिँ धेरै समस्याहरू भयो र 52 वर्षपछि चाहिँ यो चाहिँ शिक्षा ऐन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ जुन चाहिँ अहिले नयाँ सङ्घीय शिक्षा ऐन जारी हुन खोज्यो र त्यसले बाट चाहिँ अब सम्बोधन होस् र त्यसले व्यवस्थित गरोस् भनेर हामीले पछिल्लो एक दशकदेखि शिक्षा मन्त्रालय, सरकारवाला मन्त्रालयसँग हामीले चाहिँ निरन्तर हामीले संवाद गरेर हामीलाई कसरी चाहिँ निजी शिक्षालयहरूलाई व्यवस्थित गर्न सकिन्छ भनेर हामीले पनि लिखित रूपमै धेरै सुझावहरू पनि दियौँ। विभिन्न चरणमा हामीले लबिङ गरिरह्यौँ र अहिले पछिल्लो समयमा त्यो आउँदाखेरि एकाएक आउँदाखेरि चाहिँ त्यो चाहिँ अलि बिग्रिएर आएको अवस्था पनि रह्यो, जसमा वर्तमान प्रधानमन्त्रीज्यूले स्वयंले पनि यो यसरी चाहिँ हाम्रो चाहिँ शिक्षालाई यस्तो निजी शिक्षालाई पनि यसरी चाहिँ यो खालको चाहिँ व्यवस्थापन गर्ने हाम्रो मनसाय त थिएन, तर यो कसरी बिग्रिएर आयो भनेर एउटा सार्वजनिक रूपमा पनि आयो।
विमति यहाँको के को लागि त?
होइन, हाम्रो
विमति यहाँहरूको जुन खालको जुन यहाँहरूको विमति रह्यो, सडकमा आन्दोलन चर्कियो होइन।
त्यो चाहिँ कसो भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ समग्र शिक्षा ऐन नै चाहिँ एउटा चाहिँ यो निजी विद्यालय मैत्री पनि होस् भन्ने पनि हामीले चाहिरहेका थियौँ र हाम्रो सम्पत्तिको हामीले चाहिँ जुन लगानी गर्यो त्यो लगानीको पनि सुरक्षा होस् र अभिभावकका कुरा पनि त्यसमा समेटियोस्, विद्यार्थीका कुरा पनि समेटियोस्, शिक्षक कर्मचारीका कुराहरू पनि त्यसमा समेटियोस् भन्ने हामीले चाहेका थियौँ। त्यो ढङ्गको हामीले सुझाव पनि दिएका थियौँ। ती कुराहरू चाहिँ आउन सकेन र एकाएक चाहिँ हाम्रा एउटा सिधै चाहिँ हाम्रो चाहिँ अब लगानीमाथि हाम्रो विद्यालयहरूलाई चाहिँ एकाएक चाहिँ यसलाई चाहिँ गुठीमा लगेर चाहिँ यसलाई चाहिँ समाप्त गर्ने किसिमको चाहिँ जुन खालको चाहिँ विधेयकमा चाहिँ व्यवस्थापन भयो, त्यसैमा चाहिँ हाम्रो चाहिँ प्रमुख कारण चाहिँ त्यो रह्यो। र त्योदेखि बाहेक पनि त्यो ऐन यो त 52 वर्षपछि आउन लागेको ऐनले त सबै क्षेत्रलाई विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई समेट्नु पर्थ्यो। त्यहाँ भएका विभिन्न समस्याहरू त्यहाँ आउनु पर्थ्यो, ती कुराहरू त्यहाँ समेटिएनन्। त्यसका निमित्त चाहिँ अनि हामीले चाहिँ त्यो हाम्रो विमति चाहिँ त्यहाँ रहेर हामीले आन्दोलनसम्म गर्न पर्यो।
अब म अलिकति मुकुन्द सरसँग जान्छु। सर, जस्तो यहाँ लामो समय शिक्षा क्षेत्रमा बिताउनु भएको छ, भर्खर पनि आशिष सरले पनि भन्नुभयो निजी सम्पत्तिको सुरक्षाको माग एउटा कुरा छ, अनि यो सङ्घीय शिक्षा ऐन विधेयकमा जुन तपाईँहरूको जुन निकै ठुलो आपत्ति विमति देखियो नि, कुन कुन बुँदामा किन विमति त? आखिर प्याब्सन त सडकमा ओर्ल्यो, एन प्याब्सन सडकमा ओर्ल्यो, अन्य शिक्षाका सरकारवाला संस्थाहरू सडकमा आए, यो भित्र के भएको रहेछ? तपाईँले के कुरा चाहिँ थाहा पाउनुभयो कि जुन अहिले मतलब केही सरकार पछि हटेको छ?
यसमा मलाई अलिकति इन्डिपेन्डेन्टली बोल्न सजिलो होला आशिष सरलाई भन्दा अझ मलाई, किनकि म विद्यालय संस्थापक पक्षको परिनँ, म एउटा इन्डिपेन्डेन्ट एजुकेटर परेँ होइन।
अनि यहाँलाई हामीले आज शिक्षाकर्मीको रूपमा उभ्याएका छौँ,
त्यसकारण मैले यसमा फ्रिली भन्नु मलाई एउटा सुविधा छ। मलाई त्यो के छ भने विद्यालयहरू 2035 सालदेखि फेरि प्राइभेट स्कुललाई नेपालमा ओपन गरियो। मैले यो धेरै ठाउँमा भनेको छु। त्यतिखेरको पञ्चायती सरकारले शिक्षालाई धान्नु सकेन, फेरि निजी क्षेत्रलाई गुहार माग्यो, गुहार्यो, उहाँहरूलाई ल्यायो होइन, सिस्टमेटिकल्ली उहाँहरू दर्ता हुनुभयो। त्यसपछि मैले आफूले म आफू विद्यार्थी काल हुँदाखेरि मैले देखेको कुरा हो, दार्जिलिङमा देखेँ मैले, नैनीतालमा देखेँ, यति धेरै नेपाली विद्यार्थीहरू नेपालबाट साना साना विद्यार्थीहरू त्यहाँ पढ्न जाने, लर्को लागेर जाने जुन चलन हुन्थ्यो त्यसमा धेरै ब्रेकडाउन लाग्यो। अनि अब पछि आएर 2058 सालतिर आएर जब कम्पनी ऐनमा जाने कुराहरू भए त्यतिखेर पनि धेरै छलफल भए। त्यतिखेर पनि म शिक्षा क्षेत्रमै छु, मैले यी सबै कुराहरू थाहा पाइराखेको छु, जानेको छु। यसले के थियो भने अहिले आएर उहाँहरूलाई जुन उसमा जाऊ तिमीहरू चाहिँ अब के अरे
मतलब गुठीमा जाऊ।
गुठीमा जाऊ भनिसकेपछि त्यो के हो भने त्यसले पुरै निस्तेज गरेको, उहाँहरूलाई हतोत्साहित गरेको, लगानीकर्ताहरूलाई हतोत्साहित गरेको स्योर हो, त्यो एकदमै अवस्था हो। किनभने हिजोको अवस्थामा उहाँहरूलाई एकदमै बढी इन्करेज गरियो लगानी गर्नको लागि, विद्यालयहरूले अरबौँ रुपियाँ त्यसमा लगानी गरे, ब्याङ्कहरूले त्यसमा लगानी गरे होइन, त्यसमा आफ्नो घर जग्गा जमिन लगानी गरे, सबै थोकहरू लगानी गरे, ठुला ठुला भवनहरू बने, स्कुलहरू बने, विद्यार्थीहरू राम्रो पढेर त्यहाँबाट निस्किए। तर अहिले आएर चाहिँ नि त्यसमा गुठीमा जाऊ, आफ्नो चाहिँ भएको ऋणधन फरक फरक गर, अनि त्यसपछि गुठीमा जाऊ भनेको एक प्रकारले अब तिमीहरू लगभग यो पेसाबाट चाहिँ बाहिर निस्क भन्ने किसिमको उहाँहरूलाई चाहिँ जुन हतोत्साहित भयो, त्यसपछि एउटा आन्दोलित माहौल चाहिँ एउटा निर्माण भयो।
जस्तो अब सरकार पक्षको भनाइ चाहिँ के छ, निजी विद्यालय महँगा भए, अब व्यावसायिक व्यापारीकरण भयो होइन, आज सर्वसाधारण जनताका छोराछोरी त्यहाँ पढ्न नसक्ने भए, पहुँच पुगेन भन्ने सरकारको बुझाइ हो।
त्यो चाहिँ तर त्यसमा चाहिँ म त्यति सहमत छैन। किन भन्दाखेरि नि मैले चाहिँ यसमा इन्डिपेन्डेन्टली बडा मजाले हेरिराखेको छु नि, विद्यालयहरू कुन कुन हैसियतका छन्, कुन कुन वर्गका छन्, विद्यार्थी विद्यालयहरू वर्गीकृत गरिएका छन्।
विशिष्ट श्रेणीका विद्यालय छन्, क श्रेणीका, ख श्रेणीका, ग श्रेणी, घ श्रेणी गरेर विद्यालयहरू वर्गीकृत छन् र 10% भन्दा बढी विद्यालयहरू आफै सस्टेन गर्न गाह्रो हुने अवस्थामा भइरहेका विद्यालयहरू यति न्यून शुल्क लिएर पढाउने विद्यालयहरू पनि छन्, जसले गाउँ घर कुना कन्दारामा पनि काम गरिरहेका छन्। त्यसले गर्दाखेरि सबै विद्यालय त्यसरी प्यारेन्ट्सहरूले थेग्न नसक्ने गर्ने खालका पनि होइनन्, पुगेका छन् हगि।
गाउँघरमा निजी विद्यालय पुगेको अवस्था छ।
अर्को कुरा यस
तर अब केही निजी विद्यालयहरूले अत्यन्तै महँगो शुल्क लिएको, जुन चाहिँ अब अहिले स्थानीय पालिकाले समेत हस्तक्षेप गर्नुपर्ने अवस्था आएको एउटा कुरो।
होइन।
अरू निजी विद्यालयले शिक्षक शिक्षिकाहरूलाई दिने पारिश्रमिक सेवा सुविधा पनि पर्याप्त नभएको, जुन चाहिँ पूर्वाधार अनुसारको मापदण्ड अनुसारको भन्ने कुरा अभिभावकले पनि उठाएको अवस्था छ र शिक्षक शिक्षिकाहरूले, शिक्षक सङ्घ संस्था सङ्गठनहरूले पनि यो कुरा उठाइरहेको अवस्था छ। सर,
हो,
यो कुरा कसरी लिनुहुन्छ?
मैले भनौँ, यो हामीले चाहेको कुरै यही हो। हामीले चाहेको कुरै यो के हो भन्दाखेरि चाहिँ योभन्दा अगाडि पनि शैक्षिक आन्दोलन, शिक्षाको चाहिँ शिक्षक साथीहरूले पनि, निजी विद्यालयका शिक्षक साथीहरूले पनि आन्दोलन गर्नुभयो। शुल्कको पनि हामीलाई जथाभावी शुल्क लियो भन्ने आरोप पनि छ, त्यो आरोप पनि छ हो।
किन शुल्कको पनि एउटा मापदण्ड भएन। अब विद्यार्थीहरूसँग कति शुल्क लिने होइन?
त्यसकारण त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि चाहिँ निजी विद्यालय शुल्क निर्धारण तथा मापदण्ड निर्देशिका पनि बन्यो होइन, र त्यो शुल्क निर्धारण मापदण्ड निर्देशिकालेबाट चाहिँ तलब सुविधा पनि दिने र त्यही अनुसारको चाहिँ शुल्क पनि उठाउने भनेर चाहिँ एउटा वैज्ञानिक शुल्क निर्धारण गर्ने एउटा समिति पनि बन्यो शिक्षा विभागमा, र त्यो समितिले शुल्कको लागि चाहिँ क्यालकुलेसन पनि गर्यो। तर त्यो शुल्क क्यालकुलेसन गर्दाखेरि चाहिँ करिब करिब चाहिँ आजको दिनमा पनि त्यसले चाहिँ त्यो शुल्कको कार्यान्वयन गर्ने भन्ने भयो भने न्यूनतम पनि 6500 रुपियाँ चाहिँ शुल्क उठाउनु पर्ने अवस्था आउँछ। त्यसको चाहिँ हिसाब वैज्ञानिक हिसाब नै छ, शुल्क निर्धारण मापदण्ड निर्देशिकामा त्यो विधि नै छ। त्यो विधि पनि फेल भयो, त्यो विधि पनि गर्न नसक्ने भयो। त्यसो भएको हुनाले चाहिँ त्यो किन फेल भयो त भन्दाखेरि चाहिँ निजी विद्यालयहरूले चाहिँ सरकारले चाहिँ जुन ढङ्गले चाहिँ सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको चाहिँ तलब सुविधा बढाउँदै जानुहुन्छ, त्यही अनुसारको चाहिँ निजी विद्यालयहरूले गर्नु सक्दैन। त्यस कारण हाम्रो पनि अघि मुकुन्द सरले भन्नुभयो, हाम्रो चाहिँ विभिन्न तहको विद्यालयहरू छ, विभिन्न खाले विद्यालय वर्गको विद्यालयहरू छ। हाम्रोमा चाहिँ गिटी कुट्ने, सामान्य मकै पोल्ने चाहिँ सामान्य चाहिँ जीविकोपार्जन गर्नेकादेखि लिएर सम्भ्रान्त वर्गका पनि विद्यार्थीहरू पढ्छन् र त्यो सबैको सुविधाको लागि त्यही खाले विद्यालयहरू छ। तर त्यो ऐन नुन विधि जुन बन्यो त्यो विधिले त सबैलाई चाहिँ विद्यालयलाई चाहिँ एउटै विधि लागू गर्नु पर्यो। त्यस कारण सामान्य विद्यालयले पनि त्यो शुल्क त लिन सक्दैन नि, त्यस कारण त्यो अवस्थामा फेल भयो। त्यस कारण हामीले अहिले बन्न आँटेको ऐनमा विधिमा हामीले के भन्यो भने यो निजी क्षेत्रलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर त्यसलाई चाहिँ त्यो खालको विधि बनाएर यसलाई चाहिँ स्वायत्त हामीलाई छोडिदिन पर्छ, हामीलाई स्वायत्त दिनुहोस्, हामीले त्यसलाई व्यवस्थापन गर्छौँ। के के कुराहरूमा चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने, केही कुराहरूलाई चाहिँ हामीलाई चाहिँ यो निजी क्षेत्रलाई नै त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई पनि त्यो बाटोहरू पनि फुकाउनुपर्छ। त्यसकारण यो सबैलाई समेट्ने खालको विधि बनाउनु पर्यो नि। ऐन भने त विधि हो, 52 वर्षपछि बल्ल संशोधन हुँदैछ, अनि अहिले पनि त्यो विधि नबनाउने भने कसरी हुन्छ त भनेर हामीले त्यसमा चाहिँ विभिन्न 10वटा चाहिँ बुँदाहरूमा चाहिँ हामीले चाहिँ राखेर चाहिँ हामीले चाहिँ आन्दोलन गऱ्यौँ र त्यो चाहिँ तत्कालीन अवस्थामै चाहिँ हाम्रो चाहिँ सरकारसँग चाहिँ हाम्रो चाहिँ एक खालको चाहिँ वार्ता भयो र त्यहाँ हामीले सबै चाहिँ यो यो कारण हो हाम्रो चाहिँ विमति यसमा छ भनेर हामीले त्यो 10वटा बुँदालाई हामीले बताएपछि ती सबै 10वटा बुँदालाई सम्बोधन गर्ने गरी चाहिँ यो चाहिँ हाम्रो चाहिँ आन्दोलन चाहिँ स्थगन भएको अवस्था हो।
अब यहाँहरू चुपचापै लाग्नु भएको अब चाहिँ
अब अहिले चाहिँ हामीले भनेका छौँ र ती कुराहरू चाहिँ हामीलाई जहाँ विश्वास छ
जस्तो यहाँहरूको मुद्दालाई लिएर यहाँहरूले अझ पनि प्याब्सनले 2 दिनसम्मको एउटा छलफल कार्यक्रम आयोजना गरिरहेको छ होइन?
हो। यो चाहिँ अहिले वर्तमान नेपालको शिक्षाको अवस्था, यसलाई कसरी चाहिँ अझै राम्रो बनाउन सकिन्छ। अघि सुरुमै पृष्ठभूमिमा पनि तपाईँले भन्नुभयो विदेशमा गइरहेछन् विद्यार्थीहरू, रोक्न सकिया छैनन् भन्ने चाहिँ जुन चाहिँ समस्या आइरहेको छ, यो भित्र चाहिँ के छ त? क्लासरुमभित्र पढाउने विषयदेखि लिएर विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ प्रयोग के भइरहेछन्, अहिलेको चाहिँ डिजिटल युगमा चाहिँ हामी कहाँ छौँ, हामीले गर्नुपर्ने कुराहरू चाहिँ के के छ भने चाहिँ यी सबै कुराहरूलाई चाहिँ बुझ्नका लागि चाहिँ अहिले प्याब्सनले चाहिँ अहिले 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हामीले आयोजना गरेका छौँ र यसमा चाहिँ हामी प्याब्सन निजी विद्यालय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका निजी विद्यालय सञ्चालकहरूको चाहिँ हाम्रो नेतृत्वकामा रहनुभएका साथीहरू त आउनुभएको छ र साथसाथै हामीले चाहिँ अहिले चाहिँ 35 जनाभन्दा बढी चाहिँ सामुदायिक विद्यालयका चाहिँ शिक्षक साथीहरूलाई पनि त्यहाँ चाहिँ हामीले चाहिँ इन्भल्भ गराएका छौँ र समग्र शिक्षा मन्त्रालय, ब्रिटिस काउन्सिल लगायतका चाहिँ विभिन्न चाहिँ नेपालका चाहिँ शिक्षासँग चाहिँ सरोकार राख्ने चाहिँ निकायहरू र सब केही चाहिँ पार्ने यो डिजिटलको रूपको युगमा चाहिँ काम गर्ने चाहिँ नयाँ नयाँ टेक्नोलोजीमा काम गर्ने चाहिँ विभिन्न निकायहरूलाई हामीले यसमा समावेश गरेर हामीले 2 दिनको चाहिँ अन्तर्राष्ट्रिय वर्कसप गरेका छौँ। हाम्रो चाहिँ इङ्ल्यान्डबाट समेत चाहिँ एउटा चाहिँ ट्रेनर हाम्रो चाहिँ भनौँ एउटा सहजकर्ता आउनुभएको छ। हामी चाहिँ एउटा चाहिँ के रहेछ त वास्तवमा, हामी कहाँ छौँ, हामीले गरेका कुराहरू कतिको चाहिँ राम्रो छ र यसलाई अझै चाहिँ राम्रो बनाउनलाई हामीले के के गर्नुपर्छ भन्ने हामी यही छलफल गरिरहेका छौँ अहिले।
निश्चित रूपमा अब के त, जस्तो आशिष सरले पनि भन्नुभयो नि, अब यो हाम्रो पाठ्यक्रम, हाम्रो सिकाइ पढाइ विधि पद्धति वातावरण पूर्वाधारको कमी कमजोरी हो या के कारण हो आज हामी कहाँबाट हाम्रो गुणस्तरको बारेमा हाम्रो चाहिँ पढाउने तरिकाहरू छ, त्यो विषयमा प्रश्नहरू उठिरहेको छ। त्यो सामुदायिक विद्यालयमा पनि उठिरहेको छ, निजी विद्यालयहरूमाथि पनि उठिरहेको छ। तपाईँलाई मैले शिक्षाकर्मीको रूपमा प्रश्न गरेको,
हाम्रो पाठ्यक्रम आफैमा पाठ्यक्रम त्यति खराब हो भनेर भने होइन।
पाठ्यक्रम समय सापेक्ष हुन सक्यो सकेन, पाठ्यक्रम विधि, त्यसको प्रयोगशाला हाम्रो प्रयोगात्मक भएको भएन, होइन, परीक्षा,
हाम्रो पहिलो नम्बर कुरा त, सरी मैले यहाँ कुरा प्रश्न पुरा हुन दिनुहोस्, माफ गर्नुहोस्। हाम्रो पहिलो नम्बर कुरा त हाम्रो शिक्षा के छ भने यति प्रयोगधर्मी भइरहेछ अथवा ती हिट एन्ड ट्रायल बेसिसमा चाहिँ हामी चलिरहेका छौँ कि हामी एकै ठाउँमा अडिएर हामी जाने कसरी हो भन्ने कुरा निर्धारण गर्न सकिरहेका छैनौँ। हरेक 8-10 वर्षमा कुनै विषय निस्किन्छन्, कुनै विषय थपिन्छन्, कुनै प्रक्रिया निस्किन्छ, हाम्रा मूल्याङ्कनका विधिहरू फेरिन्छन्, होइन। यो चाहिँ हामीले चाहिँ एकदम ट्रायल बेसिसमा चाहिँ हामी गइरहेको एउटा कुरा पक्कै पनि हो। हामी अब यहाँ पुग्यौँ, अब चाहिँ हामी हुन त शिक्षा त क्रमिक सुधार त हुने चिज हुँदै हो, होइन, सुधार बेग्लै कुरा हो, तर हामी यति धेरै परिवर्तनहरू गरिरहेका छौँ कि त्यो परिवर्तनले वास्तवमा हामी एकनासले गइरहेका चाहिँ छैनौँ, त्यो पक्कै पनि कुरा हो।
हाम्रो समस्या के रहेछ सर?
तैपनि हाम्रो समस्या अहिले यहाँले भन्नुभएको कुरा के भने नि, जुन अघि यहाँले सुरुमा उठाउनुभयो विद्यार्थीहरूको पलायनको कुरा छ, पलायनको कुरा चाहिँ नि पाठ्यक्रममा मात्रै सीमित होइन। जो विद्यार्थी यहाँ पढेर यहाँ ज्ञान लिएर शिक्षा लिएर बसे ती इङ्गेज हुने ठाउँ पाएनन्। जो विद्यार्थी विदेशमा गएका छन् तिनले त्यहाँ अर्न पनि गरे, लर्न पनि गरे। यहाँ लर्न गर्नेहरूले अर्न गर्ने वातावरण पाएन क्या। पहिला त राज्यले तिनलाई एकोमोडेट गर्न सक्ने कुरा, उतै बसोबास गरे, देश फर्क होइन, त्यो त हामीले देशले अपर्च्युनिटी क्रिएट गर्यो भने नै फर्किने हो, नत्र के का लागि फर्किन्छ फेरि?
अनि उता गएका विद्यार्थी उतै बसोबास गरे र मुलुक फर्केनन्, देश फर्केनन्।
उनीहरू पनि त मान्छे त आफ्नो स्वार्थ पहिला हेर्दो रहेछ जसले पनि, होइन। अनि त्यहाँ गइसकेपछि मैले अस्ति एउटा रेडियो इन्टरभ्यूमा सायद योजना आयोगको हुनुहुन्थ्यो या कहीँको एकजना विद्वान त्यहाँ बोलिरहनु भएको थियो, मैले त्यो इन्टरभ्यूमा सुन्दाखेरि एकजना प्रश्नकर्ताले पछाडिबाट प्रश्न गरे कि म 28 वर्षको भएँ, मसितको साथी विदेशको अमुक कन्ट्रीमा गयो, उसले सब थोक जोडिसक्यो, पढाइ पनि सक्यो, पढाइ सक्दाखेरि उसको सबै कुरा सेटलमेन्ट भयो, मैले यहाँ पढाइसकेँ तर म अब के गर्ने भनेर सोध्दैछु। हो, यो जुन कन्फ्लिक्ट छ, यो कन्फ्लिक्टलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने यो drain, brain drain, muscle drain जे जे भनौँ, यो त भइरहन्छ। मान्छेले आफ्नो फ्युचर त सोध्दो रहेछन्। त्यसकारण अब अर्को कुरा विदेश जानु अब कस्तो भइदियो भने हाम्रो देशमा त कल्चरै जस्तो भयो क्या। 12 क्लासपछि विदेश जाने हो भने त कल्चरको रूपमा डेभलप भइसक्यो, हरेक घरमा त्यो सोच आइसक्यो। अनि मान्छेले त्यत्तिकै माउथ पब्लिसिटी भइसक्यो कि
निश्चित रूपमा आजको यो छलफलमा राजनीतिज्ञहरूसँग तपाईँले प्रश्न पनि गर्नुभयो नि, कक्षा 12 देखि नै विद्यार्थी बाहिर पलायन गरिरहेका छन्, सबै पार्टीका चाहिँ शिक्षा नीति हेर्ने त्यहाँ जुन मान्यज्यूहरू सांसदज्यूहरू हुनुहुन्थ्यो अथवा शिक्षाकर्मीहरू हुनुहुन्थ्यो, के त यसको निकास के त, के देख्नुहुन्छ?
यसको निकास शिक्षण संस्थाहरूले मात्रै यसको निकास दिने त होइन, किनकि 12 क्लाससम्म पढाउने शिक्षण संस्थाहरूले उनीहरूले त 12 क्लाससम्म त सक्षम एउटा बनाएर राख्ने हो, देशभक्ति भन्ने कुरा, नैतिक शिक्षा भन्ने कुरा पढाउने हो। मेन कुरा हामीले के कुरामा फोकस गर्न सक्नु पर्यो भने यहाँ हायर लेभलको एजुकेसन राम्रो छ, त्यो एजुकेसन पढेर यहाँ जीविकोपार्जन राम्रो गुजारा गर्न सकिन्छ। पेसा व्यवसाय यति धनी, मतलब जैविक विविधताले मिलेको यति धेरै अवसरहरू छ भन्ने कुराहरूको हामीले चाहिँ ग्यारेन्टी गर्न सक्यौँ,
धेरै सम्भावना छ, अवसर छ, नयाँ पुस्तालाई यहाँ बजार पनि छन्, आशा जगाउन सकेनन् एउटा कुरा।
आशा जगाउन सकेन। एउटा शब्द अघि उठेको थियो नि त्यहाँनिर, अघि एकजना मान्यज्यूले भन्नुभयो भने हामीले होप बनाइ निकालिदिन सकेनौँ, होप जगाउन सकेनौँ भनेर जुन भनिरहेको थियो, उहाँले भन्नुभएको कुरा एकदम त्यही हो।
अनि अर्को चाहिँ हामीले
त्यो होप नभएको अवस्थामा
अनि अर्को कुरा हाम्रा मान्यज्यूहरू अब यो राजनीतिक प्रणाली सिस्टमलाई नि के भयो, रेमिटेन्सले देश चलाउने प्रवृत्ति बढ्यो क्या। उद्योग धन्दा कल कारखाना बन्द होइन, हाम्रा युवा जनशक्ति विदेश पलायन, अनि खाडी मलेसिया र अन्य कोरिया जापान कहाँ कहाँ गएका छन्, युरोप अमेरिका, त्यहीँबाट पठाएको अथवा खाडी मुलुकबाट मलेसियाबाट आएको रेमिटेन्सले देश कहिलेसम्म चलाउने, विद्यालय कहिलेसम्म चलाउने, विद्यालयको फी शुल्क त्यहाँबाट तिर्नु परेको छ आज अभिभावकहरूले रेमिटेन्सबाट, होइन सर?
एक्ज्याक्टली हो हो
निश्चित रूपमा दर्शकबिन, हामी यतिखेर आज विद्यालय शिक्षाको अवस्था, समग्र मुलुकको शिक्षा, हाम्रो विद्यार्थीको पलायनकै बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग दुई शिक्षाकर्मीहरू हुनुहुन्छ यति बेला स्टुडियोमा। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा आज हामीले मुलुकको समग्र शिक्षा र शिक्षा क्षेत्रमा देखिएका विषयवस्तुहरूको बारेमा कुराकानी गरेका छौँ। आजको इस्यु अफ the डेमा आज हामीसँग शिक्षाकर्मी हुनुहुन्छ। सबभन्दा अगाडि यहाँलाई फेरि स्वागत गरेँ मैले। जस्तो विश्वविद्यालयहरू आज रित्तिँदै गइरहेका छन्, हाम्रो विश्वविद्यालयहरू होइन, आज शिक्षामा भनौँ न भर्ना नभएर विद्यार्थी भर्ना सङ्ख्या घटिरहेको छ।
हो,
कतिपय इन्जिनियरिङ अध्ययन संस्थानमा आज कार्यक्रममा नै उठ्यो, हाम्रो आवश्यकता अनुसार विद्यार्थी नै पाइएन। पहिला त्यहाँ भर्ना हुन गाह्रो थियो। एमबिबिएस पढ्ने विद्यार्थीहरू यहाँ सिट नपाएर बाहिर विदेशमा पढ्न गइरहेका छन्, ठुलो रकम खर्चिएर। यो विश्वविद्यालय शिक्षामा देखिएको बेथितिलाई मुकुन्द सरहरू जस्तो शिक्षाकर्मीले कसरी हेर्नु भएको छ?
अनि यसलाई व्यथिति भनौँ कि समस्या भनौँ यसलाई, होइन?
दुवै भनौँ। अब
यो हिजो त्यो कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँ शिक्षा सचिवज्यूले पनि एउटा प्रस्तुति दिनुभएको थियो, त्यसमा पनि धेरै डाटा उहाँले प्रस्तुत गर्नुभयो र मैले पनि अब इभन हामी कहाँ पनि युनिभर्सिटीका केही प्रोग्रामहरू छन्, पहिला पहिला त्यो प्रोग्राममा भर्ना हुनको लागि जुन किसिमको मारामार कुदाकुद हुन्थ्यो, अहिले त्यसको प्रेसरबाट घटेको अवस्था सबैले रियलाइज गरेका छौँ। इन्जिनियरिङ कलेजको कुरा यहाँले भर्खरै भन्नुभयो, नर्सिङ कलेजको कुराहरू अब भनिएको छ, आज पनि उठ्यो त्यहाँनिर 180वटा नर्सिङ कलेजहरू बन्द भएको कुराहरू उठेको छ। हाम्रो देशमा हामीले जनशक्ति निर्माण गर्न सकिराखेका छैनौँ। हाम्रा विद्यार्थी पढ्नको लागि छिमेकी मुलुक विदेशतिर जानुपर्ने परिस्थिति भनेपछि यो त पोलिसी लेभलमा, राज्य सञ्चालनको लेभलमै कहीँ न कहीँ त्रुटि भएको छ नि त। युनिभर्सिटीमा पनि युनिभर्सिटीबाट निस्केको विद्यार्थीले हातमा एउटा सर्टिफिकेट लिएर निस्किन्छ, सिप लिएर त निस्किँदैन, उसले एउटा सर्टिफिकेट लिएर निस्किन्छ। अब त्यो विद्यार्थी जान्छ कहाँ? त्यो विद्यार्थीले अब जीविकोपार्जनको लागि गर्छ के? भोलिदेखि उसको काम के हो? उसले कहाँ सर्भिस खोज्न जाने हो? हाम्रो देशमा एउटा कुरा के हामीले बोध गराउन सकेनौँ कसैलाई पनि भने, हरेक किसिमका विविधताको सम्भावना भएको मुलुक हाम्रो हो। हिमालदेखि तराईसम्मको यति स्टिप डेभिएसन भएको मुलुक हो हाम्रो। यहाँभित्र हामीले आलु खेती गर्ने, यहाँभित्र हामीले फलफुलको खेती गर्ने, स्याउको खेती गर्ने, किवीको खेती गर्ने, हाइड्रो पावर गर्ने, होटलहरू गर्ने, टुरिज्म व्यवसायमा लाग्ने गर्नेहरूले खुर्सानी खेती मात्रै गरेर पनि यति धेरै पैसा कमाएका छन्। तर त्यसमा मैले कतिको कुराहरू सुने, हामी यो गरिराखेका छौँ, हामी गर्नको लागि एकदम उत्सुक पनि छौँ, तर के छ भने जब हामी विपदमा पर्छौँ त्यो बेला हामीलाई पछाडिबाट थेगिदिने कुनै सरकारी संयन्त्र भएन। यदि उनीहरूलाई त विपदमा परिस् भने राज्यले थेग्छ है गर भन्ने किसिमले हौसला आँट दिने, सिप दिने, टेक्निकल सजेसनहरू दिने
यस्ता नवउद्यमीहरूलाई राज्यले र सहयोग गर्ने, ब्याङ्क वित्तीय संस्थाबाट सहज कृषि कर्जाहरू, उद्यमी कर्जाहरू प्राप्त गर्नुपर्ने,
गर्ने र उनीहरूको प्रोटेक्सन पनि गर्ने, त्यो गर्ने हो भने अलि यो जाने क्रममा अलिकति कमी आउने थियो र यहाँ देशभित्र पनि त्यसले सँगसँगै के गर्छ भने रोजगारी सिर्जना पनि गर्छ।
यसमा राज्य सञ्चालकहरूले सोच्नुपर्ने होइन।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो नि।
उहाँहरू भन्दै हुनुहुन्छ विद्यार्थी पलायन भइरहेको अवस्था छ, विश्वविद्यालय खाली भइरहेको अवस्था छ। अब जस्तो निजी विद्यालय सञ्चालकहरूले कसरी लिनु भएको छ कि तपाईँहरूको विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ, यहाँहरू शिक्षा विधेयकको बारेमा आवाज उठाइरहनु भएको छ, के त अबको बाटो के हो?
यो हामी चाहिँ यो दुई दिनको हिजो र आज चाहिँ जुन हामीले अन्तर्राष्ट्रिय जुन शैक्षिक सम्मेलन हामीले गऱ्यौँ र त्यहाँ अभिव्यक्त भएका चाहिँ जुन कुराहरू आए, डाटाहरू आए, त्यहाँ चाहिँ जे जे कुराहरू चाहिँ अब राजनीतिक विभिन्न राजनीतिक दलका चाहिँ शिक्षासँग सम्बन्धित चाहिँ अब मान्यज्यूहरू पनि आउनुभयो। सबैबाट चाहिँ हामीले कुरो चाहिँ हामीले चाहिँ बुझ्दाखेरि चाहिँ हामीले अहिलेसम्म जुन किसिमको चाहिँ निजी क्षेत्रले चाहिँ जुन किसिमको चाहिँ हामीले चाहिँ सेवा हामीले चाहिँ पुर्याएका रहेछौँ, जुन खालको चाहिँ हामीले उत्पादन चाहिँ हामीले गरेका रहेछौँ, अलिकति सन्तोष गर्ने ठाउँ हामीले चाहिँ स्याबासी नै पाएको अवस्था रहेछ भने सुधार गर्नुपर्ने कुराहरू पनि धेरै रहेछ भन्ने कुराहरू पनि हामीलाई जानकारीमा आए। जस्तो अब
अर्को अघि मुकुन्द सरले भन्नुभयो नि, हाम्रो शिक्षालाई जीवन उपयोगी बनाउने, हाम्रो कृषिका हाम्रो जग्गा जमिनहरू खाली हुँदै गइरहेका छन् होइन?
हो त्यो गर्न हो, त्यो गर्नलाई चाहिँ अब यस त्यो गर्नलाई चाहिँ कहाँनिर छ त भन्दाखेरि चाहिँ अब हामी चाहिँ अब प्याब्सन अब को हैसियतले मैले कुरा गर्दा हामी चाहिँ विद्यालय शिक्षाको मात्रै एउटा प्याब्सन यो हामी चाहिँ विद्यालय तहको शिक्षाको मात्रै हामीले चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ त्यहाँ काम गर्छौँ होइन।
प्याब्सन एन्ड प्याब्सन निजी विद्यालय अर्गनाइजेसनहरू।
त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कतिपय उसमा चाहिँ करिकुलममा पनि समस्या हामीले देखिरहेछौँ। पहिला पहिला चाहिँ नैतिक शिक्षा पढाइन्थ्यो, इतिहास पढाइन्थ्यो, भूगोल पढाइन्थ्यो देखि लिएर चाहिँ पूर्व व्यावसायिक शिक्षा भनेर हामीले चाहिँ जुन चाहिँ कुराहरू पढाइन्थे ती कुराहरू अहिले हराउँदै गए होइन। हामीले कहाँबाट पढाउने त? हामीसँग त स्कुलमा त सबै स्कुलले चाहिँ विदेशमा जस्तो अहिले हामीले कुरा गरे जस्तो चाहिँ सबै सिप सिकाउने, सबै कुरा गर्ने, सबै टेक्नोलोजी गर्ने, सबै खालको चाहिँ पूर्वाधार पुर्याउन सक्ने त्यो सबै खालको चाहिँ व्यवस्थापन गर्ने विद्यालय त हाम्रो त छैन, हामीले मात्र गर्न सक्दैनौँ।
सरलाई यहाँनिर छुवाएँ सर, म यहीँनिर गएँ अब अलिकति। अहिले जस्तो स्थानीय पालिकाहरू पनि छन्, प्रदेश सरकारहरू पनि भएको अवस्था छ, शिक्षाको क्षेत्र उहाँलाई जिम्मेवारी पनि दिएको छ। पालिकाहरूको अहिलेको काम गर्ने शैलीलाई तपाईँले स्वतन्त्र रूपमा हेर्नु भने कसरी हेर्नुहुन्छ? जस्तो जीवन उपयोगी शिक्षा बनाउने भन्दै गर्दा कतिपय कुरा बुझेर कतिपय कुरा नबुझिकन
अब त्यो गर्नलाई त्यही त भने त्यो गर्नलाई चाहिँ एउटा करिकुलमबाट पनि हाम्रो मैले अघि भन्दै थिएँ ती सबै कुरालाई गर्नलाई चाहिँ अहिले चाहिँ धेरै ठाउँमा चाहिँ हेर्नुभयो भने हाम्रो चाहिँ स्कुलमा चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ टुल्स भन्ने कि किताब हो कि किताब हो टुल्स भनेको हो।
स्थानीय तहमा जुन काम भइरहेको कसरी हेर्नुहुन्छ?
त्यसले गर्दा त्यो स्थानीय तहले पनि अब चाहिँ सहयोग गर्न खोजिरहेको छ, उहाँले के काम गरेर कसरी गर्ने त भनेर खोजिरहनु भएको छ। तर त्यो सबै गर्नु त टुल्स त चाहियो नि त, गाइडलाइन त चाहियो नि त, त्यो गर्न त हामीलाई किताबै चाहियो कि पुस्तकै चाहियो।
अर्को कुरा स्थानीय तहबाट कतिपय अवस्थामा चाहिँ जानेर होस् नजानेर होस् हस्तक्षेप भइरहेको छ शिक्षा क्षेत्रमा भन्ने पनि आवाज उठिरहेको छ।
अब त्यो कहीँ कहीँ केही केही देखिया हो होइन, अब केही कुराहरू त्यहाँ बुझ्नु भए नि भएको छैन र त्यसलाई चाहिँ अब विशेषमा डेप्थमा गएर चाहिँ त्यहाँभित्र भएको समस्या के हो त भन्ने कुरा नबुझ्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो खालको समस्या आएको हो।
त्यो शिक्षालाई बुझेर अनि शिक्षा
जब त्यसमा गएर गहिरिएर त्यसको चाहिँ के रहेछ त समस्या र समाधान भनेर खोज्दै गइसकेपछि त त्यहाँ चाहिँ त्यो समस्या त्यो अटोमेटिकली चाहिँ ओहो यो त हामीले उठाएको कुरा त गलत रहेछ भन्ने कुरा त्यो अटोमेटिकली आउँछ त्यो।
जस्तो आज एउटा छलफलमा कुरा उठ्यो, +2सम्म त ल विद्यार्थी यहाँ अडिरहेछन्, त्यसपछि हामीले अडाउनै सकेनौँ भने के हुन्छ?
हजुर, हो,
हाम्रो विश्वविद्यालयहरूको भविष्य के हुन्छ?
चकनाचुर हुन्छ, चकनाचुर हुन्छ।
शिक्षाको भविष्य के हुन्छ?
किनभने 12 क्लाससम्म मात्रै पढाएर बस्ने हामीले, हाम्रो विद्यार्थीले नागरिकता कति वर्षको लागि लिएको? 12 क्लास पढेपछि उसले नागरिकता लिन्छ, उता गएपछि 5 वर्ष 7 वर्षमा उताको नागरिकता लिन्छ, अनि हाम्रो विद्यार्थी 5 वर्ष नागरिक हुने यो देशका। यो त एउटा पीडाजनक विषय हो नि। हाम्रा यत्रा युनिभर्सिटीहरू बनेका छन्, यति धेरै प्रोफेसर साहेबहरू हुनुहुन्छ, अझै नयाँ नयाँ युवाहरू भोलि त्यो सेवामा जानको लागि लाइन लाग्नु भएको छ, उहाँहरूले गएर पढाउने विद्यार्थीहरू को हुन्? हामीले अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो 1,10,000 विद्यार्थी एनओसी लिएको कुरा भन्नुभयो, त्यो क्लास 12 को कुरा हो। अर्को 50,000 अन्डर के अरे ग्रेजुएसन पछि अन्डर ग्रेजुएट गरेर अर्को 50,000, जहाँ भिसा लाग्दैन त्यहाँ गएको विद्यार्थीको त अझ तथ्याङ्क थाहा छैन। हामी वर्षमा +2 पास हुन्छन्, 3.5 लाख 4 लाख विद्यार्थीहरूले +2 अपियर गर्छन्, त्यसमध्ये 50% स्टुडेन्ट एनओसी लिएर जान्छन्। गभर्मेन्ट स्कुलबाट +2 पास गरेका या पढेका विद्यार्थीहरू कहाँ गइरहेका छन् तिनको लेखाजोखा अझ हामीले गरेका छैनौँ। त्यस कारण हाम्रो युवा कहाँ सेटल भइरहेछ, यो एउटा अत्यन्तै अहिले हजुरले हेर्नुभयो भने अहिले हामी जस्तो प्राइभेट स्कुलहरू जुन छन् त्यहाँ टिचरको स्क्यारसिटी हुँदैछ। अब आउने दिनमा यो देशमा टिचरै उत्पादन नहुने हो भने पढाउँछ कसले भोलि? किनभने युवा जति त सबै विदेश गयो नि, भोलि टिचर हुने युवाहरू, पढे लेखेका युवा विदेश गएर उतै बस्ने हो भने भोलि यहाँ टिचर हुने को हो? भोलि यहाँ नयाँ पुस्ता जन्माउने को हो?
स्कुल कलेजमा शिक्षक र विद्यार्थी दुवैको अभाव।
समस्यालाई मसिनो दुवैको अभाव।
दुवैको अभाव छ। अब यो डिजिटल युगमा अब हामीले त्यसरी चाहिँ रोक्न पनि सक्दैनौँ होइन।
सरले के भन्नु खोज्नु भएको? अब अर्को कुरा म यहाँ अब सर चाहिँ प्याप्सनमा जोडिनु भएको हुनाले हाम्रा निजी विद्यालयहरू कति जिम्मेवार छन् त? कि हामी तपाईँहरूमाथि जुन प्रश्न उठिरहेको छ, हाम्रा शिक्षाका नेतृत्व गर्नुभएको प्याब्सन एन्ड प्याब्सन नै जिम्मेवार हुन सकेनन्?
होइन, हामी असाध्यै जिम्मेवार छौँ। मैले भने अहिले हामीले गरेको काममा हाम्रा उत्पादनहरूले अब त्यसो भन्दाखेरि चाहिँ फेरि ए सबै विदेशमा जाने उत्पादन गरेछौ भन्ने चाहिँ आरोप पनि लाग्ला, आरोप लागि पनि रहेछ होइन। तर के भने हामीले विद्यालय तहको शिक्षामा जुन लेभलको पढाइ गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विद्यार्थीहरू त्यहाँ गएर कम्पिट गर्दाखेरि त उनीहरू फिट भए नि त होइन, फिट भएर त्यहाँ गए। तर के भने अब रोक्न पनि सकिन्न। त्यसले गर्दाखेरि अब हामीले बाहिर गएका विद्यार्थीहरू किन गइरहेका छन् भन्दाखेरि त यहाँ त पढेर चाहिँ यहाँ पाउने विद्यार्थीले पाउने तलब सुविधा आदि इत्यादि पनि त्यो पनि रिभाइज गर्नु पर्यो, ती कुराहरू पनि रिभिजन हुनु पर्यो। यतिकै मैले पढेर यहाँ पढेर मैले यति कमाउँछु भने मैले यतिकै पढेर मैले त्यहाँ पनि यति नै कमाउँदो रहेछु भन्ने कुरो चाहिँ थाहा पाइसकेपछि ती विद्यार्थी त डेफिनेटली त्यहाँ जाने भयो नि कुनै न कुनै तरिकाले। त्यसले गर्दा कसैलाई रोक्न सकिन्न।
अर्को कुरा जस्तो यहाँहरूले पढाएको विद्यार्थी युरोप अमेरिकामा जान्छन् होला, गए होलान् मुकुन्द सरले पढाएका विद्यार्थीहरू। अर्को गाउँमा पढेका विद्यार्थीहरूले त्यही खाडी मुलुक र मलेसिया गएर उनीहरूले कमाएको रेमिटेन्सले देश चलेको छ नि त।
ठ्याक्कै त्यसरी नभनौँ, त्यो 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 डिभाइड त्यसरी नगरौँ। तर सक्ने विद्यार्थीहरू पढाइमा र आर्थिक रूपले सक्ने विद्यार्थीहरू युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया कता कता जानुपर्ने गए।
तर समाजमा देखिन्छ सर त्यस्तो,
जो आर्थिक रूपले विपन्न छन्, एकाडेमिकल्ली पुवर छन्, अब ती विद्यार्थीहरू चाहिँ नि आर्जनको लागि खाडी मुलुक मलेसियातिर गए।
मलेसियामा गए, जस्तो अहिले रुसी सेनामा समेत भर्ना हुन गइरहेका छन् होइन, युद्धमा गइरहेका छन्, युद्धमा भर्ती भइरहेका छन् होइन सर?
जसरी हुन्छ बाहिर रुसी सेनामा गए। अब अस्ति जस्तै हाम्रो सुदूरपश्चिम विश्वविद्यालयबाट कृषिका विद्यार्थीहरू इजरायल गए। ती विद्यार्थी इजरायल किन गएका थिए? पढेका त थिए नि, अर्न एन्ड लर्नको लागि इजरायल गएको हो नि त, त्यो दुर्घटनामा परेको हो नि त, होइन? त्यो अपर्च्युनिटी जुन उनीहरूले इजरायलमा गएर गर्दै थिए, यदि त्यो अपर्च्युनिटी नेपालमै क्रिएट भएको हुन्थ्यो भने ती विद्यार्थी त्यहाँ जानु पर्दैन थियो, त्यो दुर्घटनामा पर्नु पर्दैन थियो। यो त एउटा सानो एक्जाम्पल मात्रै हो, होइन?
निश्चित रूपमा। जस्तो हाम्रो नार्को कृषि अनुसन्धान परिषदका युवा वैज्ञानिकहरू पलायन भइरहेका छन्।
भइरहेछ नि त।
मैले यहाँलाई सोधेको हो, यहाँहरू समग्र दुईजना शिक्षाकर्मी हुनुहुन्छ, के त अबको यसको सुधार के त? यहाँहरूलाई चिन्ता पनि छ, विश्वविद्यालय रित्तिँदैछ भन्नुहुन्छ, कक्षा कोठाहरूमा शिक्षक विद्यार्थीको सङ्ख्या घटिरहेको छ होइन, हामीले गुणस्तर पनि कायम गर्न सकिरहेको अवस्था छैन। यो गन्जागोल देखिन्छ शिक्षामा। अर्को राजनीतिक नेतृत्व, प्रशासन, शिक्षा मन्त्रालय, अझ विश्वविद्यालय, शिक्षाविदहरू जसले शिक्षामा नीति निर्माता छन्, योजना आयोग जस्ता निकायलाई के भन्न चाहनुहुन्छ?
अब त्यो देश सुहाउँदो, अहिलेको यो अवस्था सुहाउँदो चाहिँ नीतिहरू चाहिँ बन्न पर्यो। हाम्रो मागै त्यही, हामीले भनेकै थियौँ। अहिले हामी निजी विद्यालय सञ्चालकहरू चाहिँ एकदम आरामले स्वस्थ ढङ्गबाट चाहिँ अझै लगानी गरौँ, अझै यो अहिले जति पनि यो दुई दिनको सम्मेलनबाट हामी यति धेरै उत्साही भएको छौँ, यति धेरै लगानी गरौँ, यति धेरै मेहनत गरौँ, ए यो लेभलको पो विद्यार्थी बनाउनु पर्ने रहेछ, यो लेभलको फेसिलिटी दिनुपर्ने रहेछ विद्यार्थीहरूलाई, यो यसरी हो।
जस्तो निजी लगानीको सुरक्षामाथि नै प्रश्न चिन्ह लागेको छ, जस्तो आज ब्याङ्कबाट यहाँले कर्जा लिनुभएको छ होइन, ब्याङ्कको कर्जा तिर्नुपर्छ, त्यसको ब्याज तिर्नु पर्ला।
यो भएको कारणले गर्दाखेरि अब यो हो, यो अवस्थामा चाहिँ अब ऐन नियम कानुनले चाहिँ हामीलाई चाहिँ फेसिलिटेट गर्नु पर्यो नि त। हामीलाई त साँच्चीकै यिनीहरूले चाहिँ ठिक गरेका रहेछन् कि गलत गरेका रहेछन् कि कसरी चाहिँ सहज बनाइदिने कुन चाहिँ हामी गुठीमा जान तयार छैनौँ होइन।
यहाँहरू गुठीमा जान तयार हुनुहुन्छ त? गुठीमा जान तयार हुनुहुन्छ हुनुहुन्न?
बरु यो राज्यले चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ लगानीहरूको चाहिँ हामीलाई चाहिँ दिएर चाहिँ बरु यो काम गर्न पर्दैन, राज्यले नै जिम्मा लिन्छ भन्यो भने हामी छोडिदिन तयार छौँ, बुझाउन तयार छौँ।
अन्त विद्यालयको तालचा साँचो बुझाउन तयार हो?
किन गुठीमा गएर पनि राज्यले केही सुविधा दिएको छैन नि।
तपाईँले त्यसो गर्नुभयो त विद्यार्थीको भविष्य अन्यलमा पर्छ नि त, अभिभावकहरूको भविष्य।
हो, त्यही भएर त हामी जिम्मेवार छौँ, हामी गर्न सकिरहेका छैनौँ। त्यसो भए मिलाउँ गरौँ यसलाई चाहिँ। एउटा समयमा आज पनि त्यहाँ कुरो उठ्यो, एउटा समयमा त शिक्षा र स्वास्थ्य राज्यले संविधानमा लेखेको छ, राज्यले जिम्मा लिने भन्ने कुरा ठिक छ, तर त्यो त अहिले तत्काल सम्भव छैन नि। सम्भव नहुँदाखेरि त कसरी चाहिँ यसलाई चाहिँ सबै कुरोबाट चाहिँ निजी विद्यालयहरूको चाहिँ सेवा सुविधालाई पनि व्यवस्थित गर्दै जाउँ, सुविधालाई व्यवस्थित गर्दै जाउँ र कसरी चाहिँ हामीले पनि त्यो ढङ्गले चाहिँ हामी चाहिँ स्वस्फूर्त रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको विद्यार्थी उत्पादन गर्न हामी चाहिँ सुविधा दिउँ भन्ने हामी चाहिरहेछौँ।
हेर्नु न कस्तो दुःख अवस्था छ भने देशको नि, युवाहरू पलायन भइरहेका छन्, जागिर नपाएर देश छोड्दै हिँडिरहेको अवस्था छ। उहाँले तालचा साँचो पनि बुझाउन हामी तयार छौँ र तपाईँहरू त्यसरी शिक्षाबाट उम्कन मिल्छ, भाग्न मिल्छ त?
म यो प्याब्सनले आयोजना गरेको यो दुई दिने अन्तर्राष्ट्रिय जुन कन्फरेन्स भयो, म थोरै त्यसमा केन्द्रित भएर एउटा उदाहरण यहाँलाई दिएँ।
तर हामी छोटो समय छ सर, मैले उहाँहरू निजी विद्यालयका सञ्चालकहरू हामी तालचा साँचो बुझाएर हिँड्छौँ भन्नुहुन्छ।
त्यसमा एउटा के दिन्छु भने, होइन, त्यही प्रसङ्गमा म भन्छु, त्यहाँ जति पनि स्टेक होल्डर्सहरू आउनुभयो, जतिले त्यहाँ बोल्नुभयो नि, यो अवस्थासँग सबैजना परिचित हुनुहुँदो रहेछ, एकदमै राम्रोसँग परिचित हुनुहुँदो रहेछ सबैजना।
भनेपछि त अब जब सबैजना परिचित हुनुहुन्छ, विद्यार्थी विदेश पलायन भएको डाटामा उहाँहरू झन् राम्रो परिचित हुनुहुन्छ, विद्यालयको अवस्थासँग परिचित हुनुहुन्छ, आर्थिक अवस्थासँग परिचित हुनुहुन्छ, देशको आर्थिक भौगोलिक सामाजिक अवस्थासँग सबै परिचित हुनुहुन्छ भने अब उहाँहरूले पक्कै पनि केही न केही त निकास सोच्नु होला नि त।
यहाँले जस्तो भन्नु पऱ्यो विद्यालय सञ्चालकहरू जस्तो अब भनौँ न, कलेज सञ्चालकहरूले हाम्रो लगानी यति भएको छ, यो अवस्था छ, ब्याङ्कमा कर्जा यति छ, ब्याज तिर्नु यति अवस्था छ भनेर तपाईँले शिक्षा मन्त्रालयमा, प्रधानमन्त्री तहमा, विश्वविद्यालयको तहमा यो कुरा किन नभन्नु भएको?
यो दशौँ वर्षदेखि हामी यही त भनिरहेछौँ त, यही भनिरहेछौँ, यो समस्या छ,
अर्को कुरा नगरपालिकाले जुन कुरा अहिले हस्तक्षेप गर्यो भन्ने कुरा आइरहेछ, सुधार गर्नु पऱ्यो भन्ने कुरा आइरहेछ, त्यो पनि एउटा दोहोरो विवाद जस्तो देखिएको छ क्या सर, के हो यो?
स्थानीय निकायले अझै त्यति धेरै ठुलो विवाद निर्माण गरिसकेको छैन।
त्यति समस्या छैन।
स्थानीय निकायमा के छ भने एउटा लोकल करिकुलम बनाउने जिम्मेवारी पाएको छ, त्यो लोकल करिकुलम गर्ने हो, क्लास 8 को ब्याचलर्स के अरे बिएलई लेभलको इक्जाम गर्ने हो र विद्यालयहरूको शुल्क निर्धारण गर्ने कुरामा अहिले त्यहाँ छ, त्यसको लागि पनि एउटा विधि छ। त्यसो भने त्यति धेरै कन्फ्लिक्ट डेभलप भइसकेको अवस्था
अब शुल्क व्यवहारिक भएन भन्ने एउटा कुरा छ सर, यो व्यवहारिक शुल्क भएन, कति विद्यालयले महँगा, अत्यन्त महँगो बढी शुल्क लिएको अवस्था पनि देखिन्छ, जुन विद्यार्थीहरू के अरे अभिभावकहरू अहिले आर्थिक मन्दीको, आर्थिक अभावको समस्यामा छन् होइन, त्यो एउटा पाटो भयो। अर्को कुरा शिक्षक शिक्षिकाहरूको पनि जीवनस्तरमाथि उठ्न सकेन भन्ने कुरा उठि नै रहेको छ। त्यही भएर यहाँ जस्तो शिक्षाकर्मीहरूले समग्रमै सोच्नु पर्यो भन्ने कुरा चाहिँ
हामी समग्रमै सोचेर त हामीलाई त्यो खालको विधि बनाऊँ, अहिले बन्न लागेको ऐन चाहिँ त्यस्तो आओस् कि सबैलाई सम्बोधन गरोस् त्यसले भन्ने नै हामीले चाहिरहेको। हाम्रो शिक्षक कर्मचारी साथीको पनि त्यहाँ व्यवस्थापन होस्, उहाँहरूको सेवा सुविधा पनि यकिन होस्, हामीले त्यही चाहिरहेको त हो।
मुकुन्द सर के भन्नुहुन्छ अब सर अन्तिममा
होइन। मैले यो शुल्क यसो शुल्क
यसको निकास के? अब हामीले विश्वविद्यालयदेखि विद्यालयदेखि स्कुल तहकोसम्मको कुरा त गऱ्यौँ होइन, निजी विद्यालयका सञ्चालकहरूले पनि एउटा दायरामा नआएको भन्ने सरकारको बुझाइ छ।
मैले उहाँहरूलाई धेरै नजिकबाट धेरै वर्षदेखि देखिरहेको छु, चिनिरहेको छु। जुन यहाँले अघिदेखि धेरै महँगो शुल्कको कुरा गर्नुभएको छ, विद्यालय वर्गीकरण त्यसको एउटा मुख्य कारण हो। एउटा विशिष्ट श्रेणीका विद्यालयहरू भनेको छ जसमा शुल्कको लागि उहाँहरूको आफ्नै आफ्नै किसिमको परिपाटी छ, त्यो शुल्क जति पनि हुनसक्छ त्यो परिपाटीभित्र रहेर। बाँकी चारवटा स्कुलहरूको
किनभने सरले शिक्षा मन्त्रालय शिक्षा विभागमा भएको कमी कमजोरलाई पनि उठाएर भनिदिनु भयो भने हामीहरूले प्रश्न गर्ने ठाउँ पाउँछौँ नि त।
शुल्क सम्बन्धी त यो अलि हल्ला बढी भएको छ। शुल्क सम्बन्धीमा केही सीमित विद्यालयहरू जो स्वतन्त्र छन् तिनले अनुगमन हुनु होइन, त्यसको त अधिकार दिएको छ नि त, स्थानीय निकायलाई त्यसको अधिकार दिएको छ।
विद्यालयमाथि अनुगमन निगरानी गर्नुपर्ने त्यो शिक्षा मन्त्रालयले गर्न सक्छ अथवा महानगर नगरपालिकाले गर्न सक्छ, स्थानीय तहले गर्न सक्छ।
They have to observe it, they have to.
अब कतिपय चाहिँ के सरकारी विद्यालयमा अति राजनीतिकरण भयो, एकदमै नेताका कार्यकर्ताहरू छन् त्यहाँ भन्ने पनि प्रश्न पटक पटक उठेको छ। आज व्यथिति निजीमा मात्रै होइन, सरकारीमा सामुदायिकमा पनि यो शिक्षालाई चाहिँ दलीयकरण भयो भन्ने पनि कुरा उठेको छ। समग्र व्यथितिको उठेमा तपाईँहरूले आवाज उठ्नु होला, यो विधेयकमा अझ बढी बहस गरौँ भन्ने नै यहाँहरूसँग हाम्रो अनुरोध हो। यहाँहरूको समयको लागि यहाँहरू दुवैलाई धन्यवाद दिउँ।
धन्यवाद।
हस्, thank you very much.
शिक्षा क्षेत्रको व्यथिति अथवा शिक्षा क्षेत्रको सुधार, त्यो निजी विद्यालय होस् अथवा सरकारी तहमा अथवा स्थानीय तह पालिकाहरू पनि भएका कमी कमजोरीलाई सुधार गर्दै शिक्षालाई एउटा आधुनिक, जीवन उपयोगी र आज चाहिँ देश समाज सुहाउँदो शिक्षाको विकास गरौँ र नेपाली विद्यार्थीहरूलाई यहीँ एउटा काम गर्ने वातावरण र आत्मनिर्भर बन्ने अवस्थामा लैजाउँ भन्ने यहाँहरूको जुन आफ्नो भनाइ आयो, राजनीतिक तह र प्रशासनिक तह जिम्मेवार हुन नसकेको देखिन्छ शिक्षा क्षेत्रमा भन्ने कुरा आएको छ। आजको छलफलमा हामीसँग स्टुडियोमा जोडिनु भएको थियो प्याब्सनका उपाध्यक्ष आशिष श्रेष्ठ, त्यसै गरी हामीसँग हुनुहुन्थ्यो शिक्षाकर्मी शिक्षाविद मुकुन्दराज शर्मा। उहाँहरू दुवैको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।